नमस्कार। हामीले लाग्छ म धेरै दुखी छु, म धेरै अरूबाट पीडित छु, म अरू जस्तो खुसी छैन, यस्ता खालका अनुभूतिहरू बेला बेलामा जन्मिरहन्छन्। यस्ता अनुभूतिहरू वास्तवमा नकारात्मक अनुभूतिहरू हुन्। आफूभित्रको पीडा दुःखलाई हामी देखिरहेका छौँ भने यो वास्तवमा आफूभित्रबाट आएको एउटा नकारात्मक विचार हो। हामीले देख्नुपर्ने के थियो त भने आफूमा सुख, खुसी, आनन्द र उमङ्ग आफूमा देख्ने र अरूमा चाहिँ दुःख, कष्ट देख्न थाल्ने। यस्तो भयो भने के हुन्छ भने जब आफूमा आनन्द देखिन्छ, आनन्द भेटिन्छ, मस्ती भेटिन्छ, खुसी भेटिन्छ अनि आफू मजबुत भइन्छ, बलियो भइन्छ। र जब आफूभन्दा बाहिरका मान्छेमा दुःख देखिन्छ, पीडा देखिन्छ, त्यस बेलामा आफू आफ्नो भित्रबाट प्रेम जन्मन्छ, अरूको लागि प्रेम जन्मन्छ र आफू के भयो त शक्तिशाली भइन्छ। तर अहिले विपरीत के भइरहेको छ भने आफूसँग हामी दुःख देख्छौँ, पीडा देख्छौँ, जसकारण हामी आफैमा कमजोर बन्छौँ। फेरि अरूमा सुख देख्छौँ, शान्ति देख्छौँ, आनन्द देख्छौँ, जस कारणले गर्दा के गर्छ त्यसले फेरि झनै कमजोर बनाइरहेको छ मान्छेले आज। किन ऊ त त्यति बलियो छ, म त छैन, ऊ त आनन्दित छ, म त छैन। हुनुपर्ने के थियो भने आफूभित्र सुख खोज्नुपर्ने हो, आफूभित्र शान्त खोज्नुपर्ने हो, आफूभित्र आनन्द खोज्नुपर्ने हो र अरूमा दुःख खोज्नुपर्ने हो, पीडा खोज्नुपर्ने हो। जब अरूमा दुःख र पीडा देख्दा बित्तिकै त प्रेम जन्मन्छ नि त आफूमा, होइन? तर अरूमा बलियोपन देख्यो अर्थात् अरूमा खुसी देखियो भने त्यहाँ प्रेम जन्मदैन, किनकि आफूमा त दुःख भेटिरहेको छ। जब मान्छे आफै दुःखी हुन्छ भने त्यसले सुख कसरी निकाल्ने? जस्तो अरूलाई उज्यालो गराउनको लागि त पहिले आफू उज्यालो हुनैपर्छ। आफू अन्धकार छ, कालो छ, ब्ल्याक होल छ अनि अरूलाई उज्यालो गराउँछु, यो सम्भवको विषय छ? कदापि छैन। जबसम्म बत्ती आफू बल्दैन तबसम्म अरूलाई उज्यालो दिन सक्दैन। आफू जल्नु नै पर्छ। म जल्दैन, म केही पनि हुँदिनँ, म अन्धकारमा बस्छु र यो संसारका जगतका मान्छेहरूलाई उज्यालो बनाउँछु, यो सोच सबैभन्दा कमजोर सोच हो। म जल्छु र म जलिसकेपछि म उज्यालो बन्छु र यो त्यसपछि संसारलाई उज्यालो बनाउँछु। र शान्ति बिना शान्ति सम्भव छैन, खुसी बिना खुसी सम्भव छैन। म दुखी हुन्छु अनि अरूलाई खुसी गराउँछु, यो कुनै सोच्नै नसक्ने विषय हो। आफू दुखी भएसम्म अरूलाई खुसी बनाउन सकिँदैन, किनकि अरूलाई खुसी बनाउनका लागि पहिले आफू खुसी हुनुपर्छ। अरूभित्रको खुसी भेटाउन देख्नका लागि पनि पहिले आफू खुसी हुनुपर्छ। तर हामी आज आफ्नो खुसी, सुख, शान्ति र आनन्दलाई खोज्न छाडेर अरूमा खोजिरहेका छौँ। र यसरी हामी आफूमा सुख खोज्ने कुरा एकातिर र अर्को कुरा हामी धेरै भाग्यमानी पनि छौँ। हामीले आज जे प्राप्ति भएन भनेर चिल्लाइरहेका छौँ, वास्तवमा हामी योभन्दा अगाडि नै ठुलो युद्ध जितिसकेका छौँ। अब जीवनमा आउने युद्धहरू भनेको ससाना युद्धहरू हुन्, ठुला युद्ध आउँदैनन्। योभन्दा अगाडिका जस्ता युद्धहरू आउँदैनन्। अब जीवनमा आउने युद्ध भनेको एकदमै साना युद्धहरू आउँछन्। हामीले महान युद्धहरू त जितिसकेका छौँ। कहिले जितेका छौँ त युद्ध भन्दा हामी आमाको गर्भमै बस्दै गर्दा हाम्रा पिता र माताबाट जन्मिने सन्तान हामी कतिजना पर्यौँ? एउटा, दुईटा, अहिले त लगभग एउटा जन्माउँछन्। के पितासँगको वीर्यमा रहेको सन्तान एउटै हो? करोडौँ सन्तान थिए, वीर्यमा करोडौँ सन्तान। ती सन्तानमध्ये करोडौँलाई पछि पार्दै हामी एकमा प्रथम हुन सफल भयौँ। सबभन्दा ठुलो युद्ध हामी त्यही बेला जितेका छौँ, जहाँ आमाको गर्भमा बस्न पायौँ नि त। हामी जस्तै गर्भमा बस्न मन गर्नेहरू त तनाव थिए होला नि त त्यो, तर सकेनन्, हामी सक्यौँ। त्यसकारण आफूलाई आमाको गर्भबाट जुन जन्म सकुशल जन्मियो नि, त्यसको लागि भगवानसँग हामी प्रार्थना गरौँ, म धेरै भाग्यमानी हुँ, किनकि म आज मनुष्य बनेर यो धरतीमा जन्मिन पाएको छु। धेरै त त्यो अवसरै मिलेन नि, किनकि एउटा अहिले कस्तो छ, एउटा बुवा र आमाले दुईटा भन्दा बढी सन्तानै नजन्माउने। पहिले पहिले 5-6 वटासम्म जन्माउनु भयो। अहिले हाम्रो लेभलको कुरा गर्ने हो भने दुईटा भन्दा बढी नजन्माउने। कि हामीसँग दुईटा मात्रै सन्तान हुन् त? हामीसँग त करोडौँ थिए। त्यो भिडमा जसले जित्न सफल भयो ऊ जन्मियो नि त। त्यति बेला हामीले महान युद्ध सक्यौँ, करोडौँलाई जितेका छौँ एउटा युद्धमा। यसकारण त्यो करोडौँमा युद्ध जितिसकेको कारणले गर्दा हामी त्यति बेला नै विजयी भएका हौँ र त्यो विजयलाई उल्लास मानेर हामीले आफूले आफूलाई बधाई दिन सक्नुपर्छ। त धेरै भाग्यमानी छस्, किनकि मनुष्य भएर यो संसारमा जन्मिन पाइस्। यस्तो अवसरबाट धेरैजना वञ्चित भइसकेका छन्, हारिसकेका छन्, सुरुमै युद्ध हारिसकेका छन्। अब त्यो करोडौँसँग लड्नुपर्ने दिन कहिले पनि आउने छैन। हाम्रो महान युद्ध त्यहाँ जितिसकेका छौँ। दोस्रो युद्ध कहाँ जित्यौँ भन्दा कतिपय बालबालिकाहरू, हामीसँगैका बालबालिकाहरू पेटको गर्भबाट नै तुहिएका मृत्युवरण गरे। तर हामी हाम्रो श्वासलाई यो धरतीसम्म ल्याउन सफल भयौँ। आमाको गर्भबाट यो धरतीमा आउँदा सकुशल आउन सक्यौँ। त्यसको लागि फेरि पनि हरिको कृपा भन्दै सधन्यवाद प्रकट गरौँ र आफूलाई बधाई दिन सकौँ, किनकि धेरैजना शिशुहरूले आमाको गर्भबाट बाहिर आउनसम्म पनि पाएनन्, राम्रोसँग मृत्युवरण गरेर आए। तर हामी त जीवित आयौँ। यसको लागि पनि प्रार्थना गरौँ। र तेस्रो कुरा, हामीसँग आएका जति पनि अङ्गहरू थिए लगभग सकुशल आए। कसैका एक दुईवटा अङ्ग केही खराबी भए पनि प्राय हामी सकुशल अङ्ग लिएर आयौँ। यसलाई पनि सधन्यवाद दियौँ। त्यो हामी धेरै सम्पन्न छौँ। आज अङ्गहरू तङ्गभङ्ग भएको भए पनि त हामी सहनु पर्थ्यौँ नि त। आज थुप्रै तनावले सहनु भएको छ। तर जसले सहनु भएको छ उहाँहरूले पनि एउटा खुसी के व्यक्त गर्न सक्नुपर्छ भने सबै अङ्गहरू त भएन नि त, एउटा दुईवटा अङ्ग भएकोहरू त मसँग सकुशल छन्। त्यो युद्ध पनि त हामीले जित्यौँ। त्यस युद्ध जितेपछि पनि हामी आफूलाई बधाई दिन सक्नुपर्छ। हामी धेरै सफलताको माथि आइसकेका छौँ। अब त्यो चरण पार गर्दै आउँदा हामी आफ्नो आफ्नो वर्षमा पुगेका छौँ, कहीँ 10, 20, 30, 40, 50। अरे मान्छेहरू त्योभन्दा अगाडि तनाव मान्छे मरिसके। हामी जन्मेकै दिन लाखौँ जन्मेका हौँ, ती सबै आज कहाँ छन् र? कतिपय आमाकै गर्भमा मृत्युवरण गरे, कति जन्मिएर मृत्युवरण गरे, कतिपय अहिले रोगले छटपटिरहेका छन्। तर हामी आजको दिनमा पनि आनन्दित भएर त यहाँ बाँच्न सफल भएका छौँ। यो चान्चुनी भाग्यको कुरा होइन। त्यसलाई पनि बधाई दिन सकौँ, बधाई दिन सक्नै पर्छ। अर्को बधाई, आजको दिनसम्म हामीले जुन श्वास फेरिरहेका छौँ, तपाईँलाई लाग्ला म अधिकृत भएको कारणले जागिर खाइरहेको छु, कसैलाई लाग्ला मेरो शरीर राम्रो भएको कारण म आर्मीमा जागिर खाएको छु, कसैलाई लाग्ला मैले पैसा कमाएको कारण सर्वश्रेष्ठ भएको छु। यी सबै कारण धेरै पछिका कारण हुन्। सबैभन्दा पहिलो कारण तपाईसँग अहिले भित्र र बाहिर गरिरहेको एउटा श्वास छ। जबसम्म त्यो श्वासलाई हामी धन्यवाद दिन सक्दैनौँ नि, कुनै पनि धन्यवादहरू उत्कृष्ट छैनन्। त्यो श्वास जुन चलिरहेको छ, त्यो श्वासका कारण तपाईँ आज कर्मचारी बन्नुभएको छ। त्यो श्वासका कारण तपाईँ आज बुवा, आमा, छोरा, छोरी, पत, भान्जा, भान्जी, मामा के के बन्नुपर्ने सबै बन्नुभएको छ। त्यही श्वासका कारण तपाईँ आज आर्मी बन्नुभएको छ। त्यही श्वासका कारण तपाईँ आज पाइलट बन्नुभएको छ। यदि त्यो श्वास 30 सेकेन्डभन्दा बढी रोकियोस् त तपाईँको शरीरमा ड्रेस लगाएर पाइलट बन्छ, तपाईँको देहमा ड्रेस लगाएर नेता बन्छ, प्रधानमन्त्री बन्छ। तपाईँको वा मेरो 30 सेकेन्ड मात्र श्वास रोकिएको दिन न तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ, न तपाईँ नेता बन्नुहुन्छ, न तपाईँ पाइलट बन्नुहुन्छ, न तपाईँ योगी बन्नुहुन्छ, न तपाईँ जोगी बन्नुहुन्छ, न तपाईँ महात्मा बन्नुहुन्छ, ए तपाईँ केही पनि बन्नुहुन्न। यो सबै कुरा बन्नको लागि न तपाईँ कृषक बन्नुहुन्छ, न तपाईँ व्यापारी बन्नुहुन्छ, न तपाईँ महाजन बन्नुहुन्छ। यो सबै कुरा बन्नको लागि सबैभन्दा उत्कृष्ट एउटा नियम छ, त्यो हो श्वास चल्नुपर्छ तपाईँमा। जब श्वास चल्न बन्द हुन्छ नि, श्वास चल्न बन्द भएको दिन तपाईसँगका सबै पदहरू खोसिनेछन्, तपाईसँगको सबै धन खोसिनेछ, तपाईसँगका सबै आफन्तहरू खोसिनेछन्। र म आफै पनि यो श्वास बन्द भएको दिन यो शरीर नाम पनि खोसिनेछ र लासमा रूपान्तरण हुनेछ। भनेपछि हामी आजसम्म हामीसँग श्वास छ, यसलाई पनि प्रार्थना गरौँ र आफूलाई बधाई दिउँ, आजसम्म म श्वास प्रश्वासमा पूर्ण छु र त म छु। मसँगै जन्म भएका विश्वका धेरै मान्छेहरूलाई 30 सेकेन्ड श्वास अट्किएकै कारणले गर्दा देह त्याग्नु पर्यो। आज उनीहरू यहाँ छैनन्, तर म यहाँ छु। कसका कारण भन्दा श्वासका कारणले गर्दा छु। तपाईँ लाग्ला म पिता माता यो सबै कारण यो छु, म छोरो छु अथवा म यस्तो सम्बन्ध छ, यस्तो साइनो छ भन्ने लाग्ला। यो सबैको मूलभूत कारण को हो त भन्दा श्वास नै हो। तपाईसँग श्वास छ भने बाँकी सबै बिस्तारै हुँदै जान्छ। श्वास सकिएको दिन तपाईसँग कुनै पनि सम्बन्धहरू बाँकी रहन्नन्। यसर्थ आफूसँग श्वास भएको कारण परमात्मालाई प्रेम गरौँ, धन्यवाद दिउँ। म धेरै यो संसारको भाग्यमानी मान्छे हुँ, किनकि आजसम्म मसँग श्वास रहेको छ। मसँगका धेरै मान्छेहरूको श्वास पहिले अट्कियो, तिनीहरू सबै गए, तिनीहरूको देह नै अहिले छैन। किन? तपाईँको देह त्यतिन्जेल रहन्छ जबसम्म तपाईँसँग श्वास रहन्छ। हामी कहिले श्वासलाई मूल्यवान मान्छौँ? मान्दैनौँ। अन्तिममा मृत्युको क्रममा तपाईँको कुन अङ्ग बाँच्यो यो हेर्दैन डाक्टरले पनि। त्यो ढुक्क हुनुहोस् है, यदि म हस्पिटलमा सुतेको छु भने डाक्टरले मेरो कुन अङ्ग जीवित छ यो हेर्दैन, ममा श्वास छ कि छैन भनेर हेर्छ। मसँग टाउको जीवित छ कि छैन, खुट्टा जीवित छ कि छैन, आँखा जीवित छ कि छैन, योसँग कुनै लेनादेना छैन उसलाई। जब मेरो श्वास 30 सेकेन्डभन्दा बढी मेरो चल्न छाड्छ नि, उसले मलाई मृतक घोषणा गर्छ। त्यो दिन म मेरो नामबाट पनि छुट्छु। मलाई धेरैले चिन्नुहुन्छ युवराज भण्डारी। यो युवराज भण्डारी कसैले राखिदिएको नाम हो। जबसम्म मसँग श्वास रहन्छ नि त्यो दिनसम्म युवराज भण्डारी रहन्छ। मसँग युवराज रहन्छ, भण्डारी रहन्छ, म पिता बन्छु, म छोरा बन्छु, म नातेदार सबै बनेको छु नि। र जहाँनिर गएर मलाई 30 सेकेन्डभन्दा बढी श्वास रोकिन्छ नि, अर्थात् नफर्किने गरेर श्वासले सधैँका लागि मबाट बिदाई हुन्छ नि, त्यस दिन मबाट सबै कुरा बिदाई भएर जान्छ। भर्खरै युवराजी भन्दै गरेका मान्छेले के भन्छन्?
7, 3, 4, 3, 2.
त्यो लास बाहिर निकाल, त्यो लास भित्र राख। यो सबै कुरा कहाँनिर छ त भन्दा श्वासमा अट्किएको छ क्या। मलाई मेरो श्वास गइसकेपछि कसैले पनि युवराज भन्दैन, मेरो नाम लासमा रूपान्तरण हुन्छ। म मात्रै होइन, यो संसारका सृष्टिका सबै मान्छेहरू, चाहे तपाईँ, चाहे अर्को त के, चाहे तपाईँले आफूले माया गरेको मान्छे, तपाईँ प्रेमले पूर्ण भएको मान्छे पनि मरेकै समयमा तपाईँले उसलाई सम्बन्ध सबै टुटाइदिनुहुन्छ। कसैले भन्दैन यो जल्दै गरेको मेरो मामा हो, यो जल्दै गरेको मेरो आमा हो, जल्दै गरेको मेरो पिता हो, जल्दै गरेको मेरो भाइ हो, जल्दै गरेको मेरो दिदी हो, जल्दै गरेको मेरो फलाना हो, यो कसैले भन्दैन। चितामै पनि के भन्छन् त भन्दा जल्दै गरेको लास हो, लास। युवराज अथवा अर्को फलाना नि, फलाना त मरिसक्यो, यो लास हो, फलानाको लास हो, फलाना मरिसक्यो, यो फलानाको लास हो।
फलानु कहाँ मर्यो त भन्दा श्वास गएकै बखत ऊ मर्यो। त मृत्युसँग श्वासको सबैभन्दा ठुलो महत्त्व छ। तर हामी जुन श्वास पाइरहेका छौँ, बहुमूल्य श्वास पाइरहेका छौँ, त्यो पाएर पनि हामी खुसी छैनौँ क्या। अब हामीले एउटा बुझ्नुपर्ने, मानौ हामी मलामी भएर गएका छौँ, हामी मलामी भएर गएका छौँ। जल्नेवाला पनि लास नै हो, जलाउनेवालाहरू नै शरीर हुन् फेरि है। जल्नेवाला पनि शरीर नै हो, जलाउनेवालाहरू पनि शरीर हो फेरि है। जलाउनेवालाहरूसँग पनि शरीर छ, जल्नेवाला त स्वयं शरीर नै हो। त्यहाँ फरक के छ फेरि? कहिलेकाहीँ बोध गर्छौँ, जल्नेवाला पनि त्यही मासु, त्यही हड्डी, त्यही पञ्चतत्त्वले बनेको छ, त्यो जलाउन जानेवाला पनि पञ्चतत्त्वले बनेका छ। तर त्यो जसले जलाइरहेको छ उसको नाम छ, पद छ, प्रतिष्ठा छ, उसको इच्छा छ, उसका कामना छन्, उसको इतिहास छ, उसको इज्जत छ, उसको बेइज्जत छ। जो जल्नेवाला हो उसको केही पनि छैन, न नाम छ, न इज्जत छ, न पद छ। नामको रूपमा एउटा लास भन्ने नाम छ र ऊ कहाँ सुतिरहेको छ? चितामा। तर त्यो पनि एकछिनमा हराउँदैछ। यो कसरी भयो त? जलाउनेवालासँग के छ अनि जल्नेवालासँग के छ? जलाउनेवालासँग श्वास छ र जो जल्नेवाला हो उसँग श्वास छैन है। हामीलाई लाग्छ आज म बलियो भएको कारण मान्छेहरू जलाइरहेका छैनन्, हामीलाई लाग्छ म पद भएको कारणले मान्छेले मलाई केही गर्न सकिरहेका छैनन्। अरे तपाईँको पदले केही गर्दैन, तपाईँलाई या मलाई केही नगर्नुको एउटा कारण हो हामीसँग श्वास प्रश्वास छ। श्वास प्रश्वास अडिएको दिन तपाईँ चाहे राजा हुनुहोस्, रन्त हुनुहोस्, जनता हुनुहोस्, जे हुनुहोस्, तपाईँलाई जलाउन नै पर्छ, म पनि जल्नु नै पर्छ। यसर्थ हामी धेरै भाग्यमानी छौँ, किन हामीसँग श्वास छ। श्वास रहेसम्म हामी निकै भाग्यमानी हौँ र यस श्वास रहेसम्म हामी केही गर्नेछौँ, श्वास रहेसम्म कसैलाई जलाउनेछौँ, श्वास रहेसम्म कसैलाई ढलाउनेछौँ, श्वास रहेसम्म हामी जे गर्नु छ यस श्वास रहेसम्म गर्नेछौँ। यसर्थ हामी परमात्मालाई हाम्रो श्वास रहेकोमा हरिको कृपा भनेर हात जोड्न सकौँ, हामी परमात्मालाई दण्डवत गर्न सकौँ र यो श्वासलाई अझै लामो समयसम्म रहनका लागि विनम्रता गरौँ भन्ने कुरा आजको यो सानो टपिक्समा व्यक्त गर्छौँ। हामी भाग्यमानी हौँ र हामी यति भाग्यमानी रहँदा रहँदै पनि हामी के गर्छौँ? चिन्तामै व्यस्त रहन्छौँ, दुःखमै व्यस्त रहन्छौँ, पीडामै व्यस्त रहन्छौँ। यो आफ्नो आत्मज्ञानको अभाव हो। यहाँ कोही पनि मान्छे दुखी हुनुपर्ने आवश्यक छैन, किन परमात्माले सबैलाई त्यो श्वास दिनुभएको छ। कोही पनि मान्छे यहाँ रुनुपर्ने छैन, कोही पनि मान्छे यहाँ पीडित हुनुपर्ने छैन। कसलाई बुझे भन्दा स्वयं आफूलाई बोध गर्न सक्यो भने। बहुमूल्य चिज त हामीसँग छ नि त, करोडौँ। त्यो लासमा सुतिरहेको एउटा श्वास फुस्किसकेको मान्छेलाई ल मानौँ एकपटक सोध्न मिल्ने भयो भने तँलाई के चाहिन्छ? उसले भन्ने छ यो संसारको सबै चिज लैजाएर जाऊ, मलाई त्यही श्वास देऊ जसले गर्दा म उठ्न सकौँ। जुन सबैभन्दा महत्त्वपूर्ण कुरा हो त्यो त परमात्माले हामीलाई दिनुभएको छ क्या। न यहाँ धनी भनेर छुटिएको छ, न यहाँ गरिब भनेर छुटिएको छ, न राजा न प्रजा, यहाँ सबैले पाउने श्वास एकै किसिमको छ। कसैले पाउने श्वास फरक छैन। न श्वास किन्न मिल्छ, किनेर पनि कति दिन, डाक्टरले लगायो भने केही दिन मात्रै हो। सर्वव्यापी रूपमा परमात्माले जुन दिनुभयो त्यो श्वास आजको दिनसम्म छ। म भाग्यशाली छु, म धेरै भाग्यमानी हुँ भनेर हामी जन्म दिने मातापितालाई पनि सधन्यवाद व्यक्त गर्न सकौँ। आज जन्मिरहेको र भइरहेको र म आजसम्म जे भइरहेको छ यसको पनि हरूको घरीको कृपा र इच्छाले भइरहेको छ, परमात्माको कृपा र इच्छाले भइरहेको छ भनेर हात जोड्न सकौँ। र आजसम्म जुन श्वास प्रश्वास हामीमा चलिरहेको छ यो नै मेरो भाग्यको पहिलो उद्धार हो र जन्म हो भनौँ। हरेक श्वासमा हामी जन्मिएका छौँ, हरेक श्वासमा हामी मृत्यु भएको छ। यदि बाहिर फर्किएको श्वास फर्किएर भित्र आएन भने हाम्रो मृत्यु हुन्छ। र प्रत्येक पल हाम्रो जन्म भइरहेको छ, हाम्रो प्रत्येक सेकेन्डमा नयाँ जन्म भइरहेको छ। केही गर्ने उत्साहलाई जगाउँ, केही गर्ने उत्साहलाई बनाऊँ, नकारात्मक सोचलाई आफूबाट दूर टाढा भगाइदेऊ र सकारात्मक सोचले आफूलाई सभ्य बनाऊ भन्ने कुरा व्यक्त गर्दै म युवराज भण्डारी बिदा हुन्छु। हस्त नमस्कार, हरे कृष्ण।